नमस्कार एन्ड गुड मर्निङ नेपाल। आज माघ 10 गते बुधबार र अशेष र म गुड मर्निङ नेपाल भन्दै यहाँहरू सामु आइपुगेका छौँ। Good morning Nepal and good morning Ashesh.
Good morning Sarita. तिमीले आज टाइम भनेनौ नि, हामीले
आज मैले एक्ज्याक्ट छैन होला भनेर भनिनँ, कति भयो भन त?
6:45 होइन?
खास हामी खास
welcome back. तिमीलाई पनि 2-3 दिन ब्रेक भयो। I think you looking fresh, energetic, होइन? ठिक छ। I think you are a long run है, धेरै लामो समयसम्म हामीले बिचबिचमा ब्रेक लियौँ। तिमीले पनि अहिले अब 2-3 दिनपछि are you feeling good? सबै ठिक छ?
No, I'm feeling good and it feels good to be back here, as you know.
Okay okay okay.
हुन त नर्मली सधैँ लेडिज फर्स्ट, लेडिज फर्स्ट भन्छन्, हाम्रो केसमा चाहिँ सबैजना टुक the vacation, मेरो अझै टाइम आएको छैन, that I'm waiting for, but I'm glad to be back here.
No, हामीले चाहिँ एक किसिमले जेन्डर ब्यालेन्स पनि गर्न खोजेको होइन। सो हामी चाहिँ मेन फर्स्ट भयौँ, तर welcome back, very good to have you back होइन।
Thank you.
हाम्रो जहिले पनि रमाइलो कन्भर्सेसन हुन्छ and I think I look forward to आज पनि गफ गरौँला। अनि गफको कुरामा आज के छ त, तिमीलाई हामीले कुरेको चाहिँ एउटा त्यो आध्यात्मिक कुरालाई पनि हो होइन। आज यति दिनपछि तिमीले केही न केही त पक्कै लिएर आउला, एकचोटि सुनौँ नि त आध्यात्मको कुरा।
होइन, त्यो पनि ल्याएको छु मैले अशेष, तर आउने बेलामा मैले वेदर यत्रो दिनपछि काम आउँदाखेरि मैले फिल गरेको कि कस्तो अलिकति न्यानो न्यानो नै फिल गरेको थिएँ मैले। के छ टेम्परेचरहरूको बारेमा हामीलाई केही अवगत छ?
अब हिजोसम्म म त अब डक्टर साहबसँग कुरा गर्ने रहेको थिएँ होइन।
हो हो
अब अहिले चाहिँ वेदर त डेफिनेटली सबैले फिल गरेकै कुरा हो, ऊ छ, न्यानो बढेको छ होइन, मिनिमम म्याक्सिमम् टेम्परेचर दुइटै बढेको छ। I think मैले अहिले बिहान हेर्दाखेरि मेरो मोबाइलको चाहिँ अब it's very regular data, तर तैपनि 8 डिग्री देखाइरहेको थियो। 8 डिग्री भनेको त बिहानको लागि धेरै नै माथि नै हो अहिलेको समयअनुसार। र अहिले चाहिँ रमाइलो गफ चाहिँ के भइरहेको छ भने अब पानी कहिले पर्छ त भन्ने कुरामा चाहिँ होइन, पानी पर्न सक्छ कि पर्न सक्दैन भन्ने कुरामा चाहिँ रमाइलो गफ भइरहेछ।
हो।
होपफुली अब यो अब छिटै नै यो विकको एन्डतिर अथवा अर्को अर्ली विकमा पानी पर्ने सम्भावना देखिन्छ। तर मौसम न्यानो भएको छ र अहिले रमाइलो छ, घाम लागिरहेछ, त्यति जाडो छैन। म त खुसी छु, बिहान बिहानलाई चिसो सहनु परेको छैन।
Thank you. Same here, same here. तिमीले सोधी पनि हाल्यौ, म एउटा भनिहाल्छु है, मलाई एकदम रमाइलो लागेको प्रसङ्ग।
ल ल भन भन, भनिहाल भनिहाल।
सुन न, अब हामी जब प्लेनमा यात्रा गर्छौँ नि, त्यो टेक अफ हाम्रो हातमा छ? छ?
छैन छैन,
छैन। ल्यान्डिङ,
डेफिनेटली छैन, हाम्रो हातमा त
अनि जब हामी बादलहरूको बिचबाट जान्छौँ त्यो टर्बुलेन्स, त्यो पनि छैन है।
छैन।
अनि तर के चाहिँ हाम्रो हातमा छ अरे भने नि, अब त्यो टेक अफको बेलामा, ल्यान्डिङको बेलामा, त्यो टर्बुलेन्सको बेलामा कतिजना आत्तिनुहुन्छ होइन, कतिजना आत्तिनुहुन्छ, कतिजना मजाले ड्रिङ्क्स खाएर रिल्याक्स गरेर सुत्नुहुन्छ, कोही अगाडिको स्क्रिनमा हेर्नुहुन्छ, कोही खानुहुन्छ, कोही एकदमै बदर्ड हुनुहुन्छ, कोही हुन्छ नि राम्रो भन्दै पनि बस्नुहुन्छ, कोही बिन्दास बस्नुहुन्छ। अनि लाइफ भनेको पनि नि ठ्याक्क यस्तै हो रे के, हामी जन्मिने, मर्ने र हाम्रो लाइफको बिचमा आउने टर्बुलेन्सहरू कुनै पनि हाम्रो हातमा छैन रे। तर लाइफलाई हामीले कसरी लिएर जान्छौँ, रिल्याक्स भएर लिएर जान्छौँ कि प्यानिक भएर लिएर जान्छौँ कि के गर्छौँ त, त्यो चोइस चाहिँ हाम्रो हो रे। मलाई एकदमै रमाइलो लागेको प्रसङ्ग थियो, मैले तिमीसँग सेयर गरिहालेँ।
रमाइलो त मलाई पनि रमाइलो लाग्यो, तर म तिमीले भनिरहँदाखेरि मैले कुरा बुझेँ। तिमीले सुरु गर्दाखेरि नै मैले त्यो अनि त्यो प्लेनको पाइलट चाहिँ को त? हाम्रो उपरवाला भगवान्। ओके, होइन मैले थाहा पाएर नि जिस्केको। अनि यो भन्न चाहिँ कसले भने, हाम्रो कौटिल्यले त होइन नि, चाणक्यले भने त होइन नि?
यो चाहिँ चाणक्यको होइन, मैले झन् यस्तो यस्तो serious on a serious note राम्ररी लाइफको बारेमा कुरा गरेर आउँछु, तिमी जहिले पनि मुसु मुसु हाँसेर आउँछ।
ए ओके, होइन तर तिमीले भन्यौ नि, अब म चाहिँ त्यो टेकअफको बेलामा पनि, टर्बुलेन्सको बेलामा पनि, ल्यान्डिङको बेलामा पनि हाँसिरहने रमाइलो नि मान्छे भए भएर म चाहिँ त्यो ह्युमर ल्याइहालेको यसमा मैले।
यही सन्दर्भ आयो भने त it's not totally हाम्रो टपिकको त होइन। म पहिला पहिला एकदमै फ्लाइट इन्जोय गर्ने मान्छे, मलाई चाहिँ एकदम रमाइलो लाग्थ्यो। अनि एयरपोर्टमा ट्रान्जिटमा पनि त्यो लगेज बोकेर नै बस्ने कुर्ने मलाई केही पनि प्रब्लम हुँदैन थियो, प्लेनमा पनि मलाई केही पनि प्रब्लम हुँदैन थियो। तर लाइफमा एकचोटि एउटा यस्तो नराम्रो फ्लाइटमा म परेँ नि, टेक अफ पनि यसरी आयो, फेरि के भयो, फेरि यसरी गयो। अनि नर्मल्ली पाइलटले कम्युनिकेट गरिदिइरहेको छ नि होइन, तिमीलाई यस्तो यस्तो भयो, केही पनि भएन, टर्बुलेन्स पनि यति नराम्रो। त्यसपछि मलाई फ्लाइङ फोबिया भयो। अहिले मलाई अलिकति टर्बुलेन्स मात्र भयो भने पनि मुटु ढुकढुक हुन्छ, के भयो होला यो?
अहिले आत्तिन्छौ होइन? अब त्यो त अब त्यही त हो नि, कसैलाई त्यो परेर त्यसबाट अझ ऊ हुन्छ होइन, योभन्दा नराम्रो त अब हुन सक्दैन भनेर। तर डर त लाग्ने नै हो होइन, स्वाभाविक हो। र फेरि कस्तो छ भने हाम्रो मनुष्यको स्वभावमा डर भनेको चाहिँ हामी मनुष्यको स्वभावमा चाहिँ डर भनेको चाहिँ एउटा मूल तत्त्व जस्तो हो कि त्यो डरकै वरिपरि अरू कुरा हुन्छ कि हामी डरले नै कुरा सिक्छौँ, डरले नै केही कुरा गर्छौँ होइन, डरले नै हामीलाई चाहिँ एउटा व्यवस्थित पनि बनाउँछ कि यो गर्नु हुँदैन, यसले यो भयो भने हामीलाई भगवान्सँग पनि हाम्रो डरै हो, आस्था पनि डरमै छ नि त, किनभने भोलि मैले केही नराम्रो गरेँ भने मलाई पाप लाग्छ भन्ने त्यो डर हो।
कसको कसको स्वभावमा अरे? हो हो।
त्यही भएर डराउनु त एउटा स्वाभाविक कुरा हो। तर तिमीले भने जस्तै मेरो पनि म चाहिँ यो हाम्रो स्पेसली हाम्रो देशभित्र चाहिँ हवाईजहाजमा हिँड्दाखेरि होइन, अलिकति मौसमको कारणले गर्दाखेरि र हवाईजहाजको कारणले अलिकति हल्लिने र डराउने त स्वाभाविक हो, धेरै मान्छे देख्छ। म चाहिँ इन्जोय गर्छु, म चाहिँ धेरै हल्लिएको पनि छु, तर म चाहिँ जसरी पनि इन्जोय गर्छु। तर कहिलेकाहीँ चाहिँ अब अभियसली मनमा डर त लागिहाल्छ के होला कि भनेर। तर अब आज हाम्रो धेरै गफ भयो, मैले बुझिसकेँ, तिमीले
आशिष, एक्ज्याक्टली, हामी आज हाम्रो इन स्टोरमा के छ त्यो एकचोटि हेरिहालौँ न है।
हेरौँ, let's okay, के छ त तिमी भन ल, के छ आज?
मेरो त आज सबै रमाइलो रमाइलो प्रोग्राम छ। मलाई अब सधैँ त्यही कुरा कति भन्नु है, तर आउट अफ अल this मलाई हेर्न एकदम रमाइलो लाग्ने चाहिँ सबै छन् छन त होइन, तर हङ्गर हन्ट असम।
त्यो तिमीले भनिसक्यौ, त्यो हामीले यसको बारेमा कुरा गरिसक्यौँ। एनिवे अब यतै कुरालाई धेरै नदोहोऱ्याउँ होइन, अब सबैजना हामी त अलिकति धेरै अब कार्यक्रमको बारेमा दर्शकहरू पनि धेरै थाहा भइसक्यो अब त, तर तैपनि कार्यक्रम रमाइलो छ सबैजनालाई मेरो विचारमा अहिले एचडीमा झन् रमाइलो छ हेर्नलाई होइन।
एक्ज्याक्टली अशेष, आज हामीसँग interesting topic, I got distracted. आज हामीसँग एकदम इन्ट्रेस्टिङ भन्दा पनि अलिकति बेनिफिसियल समथिङ, अलिकति हामीले कुरा गर्न सक्ने, कन्करेन्ट इस्यु, धेरैलाई फरक पार्ने हामीसँग टपिक छ, गेस्ट नहुनु भए पनि। त्यसैले हामीलाई 8 बजी चाहिँ जसरी पनि हेर्नुहोस् है, that's my request.
हुन्छ हुन्छ, त्यो मेरो विचारमा हामीलाई हेर्नुहोस् र हामीले यो कुरा पहिले पनि अलिकति गरिसक्या हो ठुलो उसमा, अब चाहिँ हामीले गरेको त्यो ठुलो परिप्रेक्ष्यबाट अब चाहिँ त्यसलाई हामीले फोकस गरेर कुरा गर्दैछौँ आज। एकदम इम्पोर्टेन्ट कुरा छ है, हामीले त्यो पर्सनली पनि तिमी र मैले एउटा एक्सपिरियन्स गरेको कुरा हो। र अब अहिलेको हाम्रो यो कार्यक्रमको फर्म्याटको कुरा गर्दाखेरि हामीले पनि यसलाई कसरी राखेको छौँ भने हामी एकअर्काले एज एउटा हामी देशको नागरिकको हिसाबले, काठमाडौँमा बस्ने काठमाडौँवासीको हिसाबले विचार गरेका कुराहरू होइन, जुन कुराले चाहिँ हामीलाई मनमा कि कहिलेकाहीँ चित्त दुख्छ, कहिलेकाहीँ हामी खुसी हुन्छौँ त्यो कुराले, कहिले त्यो कुराले हामी आत्तिन्छौँ, त्यो सबै कुरालाई पनि हामी यहाँ सेयर गर्छौँ ताकि यहाँहरूको पनि कसैले यो कुरा गर्दै हुन्थ्यो, कसैले यो कुरा भन्दै हुन्थ्यो भन्ने कुरालाई चाहिँ हामी रिप्रेजेन्ट गरिरहेको छौँ होइन।
Exactly, एभ्री डे कन्करेन्ट भइरहेको कुरा हामीले देखेको, हामीलाई चित्त नबुझेको अथवा ए यो त होइन है, यस्तो नभइदा भए हुन्थ्यो है भन्ने कुरालाई हामीले सेयर गर्ने हो, नत्र त कन्टेन्ट एकदम प्रिपेयर गरेर आउनलाई त एभ्री डे त हामीलाई पोसिबल पनि छैन नि अशेष।
हो होइन, तर प्रिपेयर त हामी गरिहाल्छौँ अलिअलि भए पनि होइन।
सुन न, no, I mean like एकदम रिसर्च वर्क डेटा त्यही पनि त्यो पनि निडेडमा छ भने चाहिँ हामीले त्यो टपिकलाई अलिकति पछि राखेर we do that, तर अन अ रेगुलर बेसिस चाहिँ, किनकि आज हामीले कुरा गर्न लागेको टपिक त हामी दुईजनाले फिल गरेको कुरालाई ए यो कुरा गरौँ न भनेर कुरा उठाएको कुरा भयो नि त।
हो हो, सही सही कुरा हो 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 हुन्छ। अब मेरो विचारमा हामी समाचारतिर लागौँ होइन, किन?
नलागौँ न त्यसै।
ओके, नलाग्नु त भएन, हाम्रो साथीहरू आइसक्नु भएको छ। हामी नेपाली समाचारपछि फेरि आउनेछौँ 8 बजे र अहिले जाउँ नेपाली समाचारको लागि। हामीसँग हुनुहुन्छ श्रद्धा र श्वेता।
श्वेता श्वेता
यस धेरै भएर।
अलराइट, फेरि पनि 8 बजिसकेको छ र कान्तिपुर समाचारपछि अशेष र म गुड मर्निङ नेपाल भन्दै आइपुगेका छौँ यहाँहरू सामु। Welcome back Ashesh.
Thank you Sarita. Welcome back त तिमीलाई भन्नुपर्ने, तिमी आइहाल्यौ। अब वेलकमिङलाई साइड राखौँ र आजको सिधै हामी टपिकमै जाउँ है, किनभने कुरा गर्दा गर्दा टाइम सिद्धिहाल्छ।
Okay, alright.
त तिमी भन ल, आज हामीले के कुरा गर्न लागेछौँ त? किनभने
बेसिकली यो चाहिँ हाम्रो कसरी स्टार्ट भयो भने हामी चिया खान तल जान्थ्यौँ होइन, हामी तल जाँदाखेरि अब यङ कलेज किड्स 11-12 मा पढ्ने चिया पसलमा आउने अनि चिया सँगसँगै चुरोट पनि खाने। उहाँहरूले खाएको चुरोटले हामीलाई एकैछिन बसेर त्यहाँ चिया खाँदाखेरि बदर भयो, नखाऊ भन्न नमिल्ने, झन् बाहिर त अहिले पब्लिकली खान पाइँदैन, त्यो एउटा पाटो भयो। अर्को कुरा चिया पसललाई दाइ किन यसरी गरेको भनौँ भने 1 रुपियाँमा चुरोट, 1 रुपियाँ फाइदा हुन्छ चुरोटको, तर त्यसले गर्दाखेरि उहाँको चियाको बिजनेस बढ्छ, उहाँले गर्नु भएन भने अर्कोले गरिदिन्छ, उहाँको व्यापारको कुरा छ, उहाँलाई नगर्नुहोस् भन्न मिलेन। अनि we thought कि यो त प्रब्लम हो, यस हुन त यो प्रब्लमको डिटेल्समा हामी जाने हो भने एक दिनको 20 मिनटले पुग्दैन। र आशिषले र मैले हामीले कुरा गर्दा गर्दै सोच पनि बनायौँ कि आगामी दिनमा यसमा रिसर्च गरेर एउटा पाटो समातेर रिक्वायर्ड फिल्डको गेस्टलाई पनि लिएर आएर एउटा निष्कर्षमा हामी पुग्छौँ। तर पनि एज you can C आशिषसँग some details in his hand पनि छ। This is how we actually came about the topic कि नेपालमा लिगल एज के हो चुरोट किन्नको लागि अथवा इभन रक्सी किन्नको लागि, ब्यान्ड के हो, that is our concern and that is our topic for today, right Ashish?
हो, र सरिताले भने जस्तै हामीसँग सानो एउटा घटनाकै आधारमा हामीले यो बनायौँ र तपाईँहरूलाई पनि यसमा चित्त बुझ्छ होला कि यसको चाहिँ दुईवटा पाटो छ कि एउटा चाहिँ ओभरअल स्मोकिङ, त्यसको प्रत्यक्ष जुन हामीलाई हानि हुन्छ, सबै कुरा असरको कुरा भयो, र अर्को एउटा हामीलाई कन्सर्न भएको कुरा चाहिँ के थियो भने जो चाहिँ अहिलेको नयाँ यङ जेनेरेसन युवा पुस्तालाई चाहिँ जुन अहिले यसले एउटा नकारात्मक असर नै भन्छु म त होइन, यो चुरोट खाने ट्रेन्ड चाहिँ यो चाहिँ मेरो विचारमा हाम्रो कन्सर्न थियो होइन।
Sir. Okay.
भर्खर 11-12 क्लास पढ्ने बच्चाले चाहिँ पब्लिक प्लेसमै बसेर चुरोट खाइरहेछ र मैले भने पनि भाइ पब्लिक प्लेसमा चुरोट खान पाइँदैन भन्दाखेरि होइन, अब उहाँकै फोटो त यो होइन होइन, तर सिमिलर कन्टेक्स्ट भन्नु पऱ्यो है फेरि म यो उ कुरालाई होइन।
Photo पनि आयो जस्तो छ है हामीसँग।
र हामीले यो इस्युलाई मात्रै औँलाउन खोजेको हो कि smoking in public place overall हाम्रो देशको Tobacco Regulation and Control and Regulatory Act 2068 2068को regulatory एक्टले चाहिँ नेपालमा पब्लिक प्लेसमा चुरोट खान पाइँदैन, 18 वर्षभन्दा मुनिकोलाई चुरोट बेच्न पाइँदैन र प्रेग्नेन्ट वुमेनहरूलाई, गर्भवती महिलाहरूलाई चुरोट बेच्न पाइँदैन भनेर कानुनी प्रावधान आइसकेको छ होइन। र त्यो प्रावधानले होइन फलोमा हामी आउँ, फलोमा हामी पछिबाट आउँला होइन।
तर फलो भएको छ त आशिष?
अब फलोभन्दा पनि पहिले कुरा के छ त, यसको फाइन तोकेको छ 100 रुपियाँदेखि 1 लाखसम्मको फाइन छ होइन, अब त्यो रेन्जमा।
ओके।
र के पनि भनेको छ भने यसले जेल टर्म पनि हुनसक्छ भनेर भनेको छ। इम्प्लिमेन्टेसन, अब यो त्यो लको कुरा भयो। अब इम्प्लिमेन्टेसनमा के थियो भने कुनै पनि ल जब आउँछ त्यति बेला तातो इम्प्लिमेन्टेसनको पनि रहर चल्छ एउटा, र केही समय मेरो विचारमा यो 2011को कुरा हो, त्यति बेला जब यो ल आयो हाम्रो नेपालमा, यो ल यो कानुन पारित भएर आयो, त्यस बेला के तातो पुलिसहरूले बाटोमा हिँडेको मान्छेहरूलाई होइन अब समात्न थाले, पब्लिक प्लेसमा खाने होइन।
हेर त यो फोटोमा हेर न कस्तो, हेर त।
अब अहिले अब यो सब यसले एउटा हाम्रो समाजमा भएको एउटा यो कुलतलाई देखाउँछ होइन। र अर्को कुरा रमाइलो कुरा के थियो भने सरिता, मैले अब हुन त हामीले हिजै यसमा डिस्कस गऱ्यौँ र कुरा गरिहालौँ भनेर हामीले कुरा गऱ्यौँ होइन। त्यसले गर्दाखेरि अब यसमा इन्ट्रेस्टिङ कुरा के रहेछ भने 2000 सालमा 2000 इयरमा चाहिँ एउटा हाम्रो नेसनल स्याम्पल सर्वे भएको रहेछ टोब्याको युजको बारेमा है। त्यो टोब्याको युजमा त अब 2000 भएपछि त अहिले 18 वर्षमा त सर्टन डेटाहरू इलेभेन भइसक्यो।
18 वर्षै फरक।
तर त्यति बेलाको मलाई डेटा हेर्दाखेरि एउटा रमाइलो कुरा के लाग्यो भने सबभन्दा इम्पोर्टेन्ट कुरा कि चुरोट किन खान्छ कसैले भन्ने त्यो रेस्पोन्डेन्ट्सहरूलाई सोद्धाखेरि चाहिँ नम्बर 1 कारण कि आफ्नो साथीहरूबाट इन्फ्लुएन्स भएर खाने रहेछ कि। त्यो चाहिँ झन्डै झन्डै 52% मान्छेले के भन्यो भने म मेरो साथीहरूले गर्दाखेरि मैले चुरोट खाएँ भनेर भन्यो होइन। दोस्रोमा के रहेछ भने दोस्रो 19%ले चाहिँ मेरो आफूभन्दा ठुलो मेरो बाउ बाजे आमाहरूले देखेर मैले गएँ भनेपछि त्यो 19% 52 भनेपछि लुक एट the gap होइन। र खालि 7%ले मात्रै के भने रे भने म आफै इन्क्विजिटिभ भएर खाएको भनेपछि सबभन्दा ठुलो फ्याक्टर त के रहेछ भने साथीभाइ। र यो फेरि यङ मान्छेहरूमा चाहिँ यो कुराहरू आउँछ।
अब हामीले
भन न, उसले त पक्कै पनि यो जुन फोटो छ एकचोटि हेरौँ न शिशिरजी, यो यत्रो बच्चाले त देखेकै सिकेर खाने होइन र?
होइन, अब यो बच्चाको केसमा चाहिँ म यो फोटोमा चाहिँ म अलिकति एप्रिहेन्सिभ छु होइन। अब यो फोटोले चाहिँ अब एकदमै यो एज ग्रुपमा चुरोट खान्छ भन्ने त्यो चाहिँ रिप्रेजेन्टेसन चाहिँ होइन, हेर होइन।
छैन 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 छैन, ट्रु ट्रु।
अब यो एउटा मोमेन्टरी स्न्यापसट हो होइन।
तर this is no, this is something that you learn from, you see your parents doing it, you do it के।
तर भन्न खोजेको के भने हो, तर हो होइन होइन होइन, तर सरिता मैले भन्न खोजेको कुरा अघि पनि मैले राखेँ कि त्यो पर्सेन्टेज तै पनि कम रहेछ कि, किनभने म चाहिँ के सोचिरहेको थिएँ भने आफ्नो पेरेन्ट्सलाई हेरेर त मान्छेले सबभन्दा धेरै खान्छ, तर त्यो त जम्मा 17% मात्रै रहेछ, बुझेनौ?
यसमा मलाई तिमीले अघि भनेको कुरा फोकस गर्न मन लाग्यो आशिष। तिमीले अघि एकदमै राम्रो कुरा ब्रिङ अप गरेको थियौ। तिमीले भन्यौ नि आमा बुवाले यदि चुरोटै खाए पनि छोराछोरीलाई ए त चुरोट खाए त कहिले पनि भन्दैन, उनीहरूले त नो हेर हामीले खाएको छौँ चुरोट राम्रो होइन, मलाई लत लाग्यो तिमी नखानु कहिले पनि, मेरो गल्तीबाट तिमी सिक्नु भन्छ।
कसैले पनि भन्दैन। हो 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 हो
तर तिमीले त्यसैमै चाहिँ फोकस के गर्यौ भने यदि प्यारेन्ट्सको सिक्ने होइन कि जुन मिडियाले देखाइरहेको छ नि, ओहो this is good, cigarette in my hand, I look like a man, होइन, चुरोट खाए पनि साथीहरूको माझमा कुल भइन्छ, यो चिजले चाहिँ बच्चाहरूलाई सबैभन्दा बढी इन्फ्लुएन्स गरेको छ।
हो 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 हो
Is that
सही कुरा तिमीले एकदमै you have hit the nail on its head होइन। तिमीले एकदम सही कुरा गर्यौ र मैले यो डेटा ल्याएर भन्न पनि खोजेँ के भने हाम्रो जुन टोब्याको इन्डस्ट्री होइन, टोब्याको इन्डस्ट्रीमा जुन चाहिँ दुई तिनवटा क्याटेगोरीहरू छ। एउटा चाहिँ हाम्रो एडभर्टिजमेन्ट भयो जुन विज्ञापनहरू आउँछ, त्यसपछि सिनेमा भयो। यसमा चाहिँ के गरिरहेको हुन्छ भने एउटा मेसेजिङ गरेको हुन्छ कि जस्तो तिमीले हेर चुरोट र साथै रक्सीको पनि जुन हामीले विज्ञापन देख्छौँ त्यसमा के देखा हुन्छ भने एक्लै खाएको कहिले पनि देखिया हुँदैन, जहिले पनि ग्रुपमा खाएको, साथीभाइसँग रमाइलो गरेको। अब त्यो पनि एक किसिमको कसरी इन्फ्लुएन्स गरे हो भने ए यो त सबैजना बसेर खाँदाखेरि त रमाइलो हुँदो रहेछ, साथीभाइसँग रमाइलो गर्ने भने चुरोट खाने, रक्सी खाएर बियर खाएर रहेछ भन्ने किसिमको मेसेजिङ गरेको छ कि। र यो किनभने यो सर्वेकै आधारमा गरेको हेर है।
exactly
अब यसको दोहोरो पक्ष छ होइन, एउटा चाहिँ सर्वे गरेर हामीले बुझ्न पर्यो यो गलत हो भनेर, तर विज्ञापन एजेन्सीहरूले र सायद यो मार्केटिङ गर्ने र किनभने एउटा कुरा हामीले अर्को के बुझ्नुपर्छ भने चुरोट रक्सी नै हाम्रो यत्रो ठुलो रेभेन्यू कन्ट्रिब्युटर हो कि अब ट्याक्सको पनि कन्ट्रिब्युटर हो होइन।
exactly.
नेपालकै कन्टेक्समा पनि एउटा नेपालको ठुलो कम्पनी जसले चाहिँ नेपाललाई सरकारलाई ट्याक्स बुझाउँछ त्यो हाम्रो टोब्याको कम्पनी नै हो होइन। मिडियामा पनि हामी हेर्ने भयो भने इभेन्ट मिडियामा पनि जुन एडभर्टिजमेन्टमा पैसा आउँछ त्यो रक्सीको कम्पनी नै हुन्छ।
So Ashish, तिमीलाई मैले एकैछिन बिचमा रोकेँ है। So is that the reason कि the government or the country कुनै पनि भनौँ न, हामी नेपालमा मात्र नभएर are not been able to ban it किनकि सोर्स अफ इन्कमै यो भएको भएर?
त्यो त के भने नेपाल मात्रै होइन, यो ग्लोबल रिजन हो।
एक्ज्याक्टली एक्ज्याक्टली.
किनभने संसारमै पनि मेरो विचारमा अहिले पनि हुन त अहिले मेरो विचारमा यो 2011 नेपालमा हाम्रो भयो भनेपछि यो लास्ट 10 वर्षदेखि संसारभरि नै एन्टी स्मोकिङ एउटा ठुलो क्याम्पेन चल्यो र त्यो क्याम्पेनपछि अहिले अलिकति टोब्याको कम्पनीहरू ब्याक सिटमा छन् होइन।
या तर त्यो अब ब्याक सिटमा कुन हिसाबले भन्ने,
तर ब्याक सिटमा कसरी छन् भने मेसेजिङ चाहिँ अब उनीहरूले कस्तो गरेका छन् भने सरोगेसीद्वारा हरेक कुराहरूबाट भएको छ होइन।
चुरोट बेच्न पाइन्छ तर तिमीलाई त्यहाँ चाहिँ एउटा पिक्चर राख्नुपर्ने हुन्छ रिक्वायरमेन्ट, त्यो तिमीलाई लाग्छ त्यो पिक्चरले गर्दाखेरि चुरोट खान कम भएको छ?
हो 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 मेरो विचारमा केही हदसम्म कम भएको होला होइन, केही हदसम्ममा, तर कस्तो छ भने फेरि त्यो इन्क्रिज पनि भएको छ कि त्यो सेगमेन्ट ठुलो हुँदै जाँदैछ कि।
तिमीले अघि भनेको कुरालाई म फेरि एकचोटि फोकस गर्छु आशिष। जसरी हामीले के गर्यौँ भने मिडियामा देखाउँछौँ नि, फिल्महरूकै कुरा गरौँ, सिरियलहरूकै कुरा गरौँ, अनि हामीले मोटिभेट गर्ने भनेको यङ्स्टर्स, टिनेजर्स, यङ्स्टर्सहरूलाई हो। र हामीले कहिल्यै पनि एउटा बुढो एकदम राम्रो इन्टलेक्चुअल, not derogatory हुन खोजेको होइन कि अलिकति मेच्योर्ड मान्छे जो एकदमै इन्टलेक्चुअल छ उहाँले चुरोट खाएको त्यति देखाइँदैन। कस्तो देखाइन्छ भने एकदम macho man, outgoing, has lots of happening, who is rich, smokes and drinks. अनि त्यस्तो कुराले त इजिली यङ्स्टर्सलाई इन्फ्लुएन्स गराउँछ। हो, तल लेखिएको हुन्छ के अरे धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, तर उसको एक्टहरूले चाहिँ त्यो गरिरहेको हुन्छ।
चुरोट खा स्वास्थ्यको हानिकारक छ। हो हो
सो I think यति ठुलो हिसाबले हामीले यसलाई मिडिया यसलाई के भन्छ एड गरिरहेछौँ कि गाह्रो छ।
हो मैले तिमीलाई अघि नैकै कुरामा मैले तिमीलाई भनेँ नि, जब हामीले आफ्नो बच्चालाई होइन ए नानी तिमी चुरोट खान्छौ भनेर भन्दैनौँ, त्यो चोइस दिँदैनौँ नि, दिँदै दिँदैनौँ नि, तर हामीले के बुझ्न पर्यो भने जुन यो एडभर्टिजमेन्ट भइरहेको छ त्यसले त त्यो चोइसै दिइरहेको हो नि त होइन।
एक्ज्याक्टली.
त्यो चोइस जब किन दिने त, जब गलत कुरा हो भने किन चोइस दिने त होइन। यो कुराले जब हामीलाई थाहा छ स्वास्थ्यलाई असर पर्छ र चुरोटको अब त त्यसमा कुनै पनि दुई राय नै छैन कि चुरोट खायो भने क्यान्सर हुन्छ, यसले मुटु सम्बन्धी रोग हुनसक्छ, श्वास प्रश्वासको रोग हुनसक्छ भन्ने कुरामा त यसमा कुनै दोहोऱ्याइ छैन मेरो विचारमा।
खाने मान्छेलाई मात्र होइन कि सेकेन्ड ह्यान्ड स्मोकिङले यसले फरक पर्छ। तपाईँको जब स्मोकिङको लत लाग्छ, तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ, तपाईँको पेटभित्रको बच्चालाई यसले फरक पार्छ।
हो हो
तपाईँको घरमा तपाईँले स्मोक गर्नुहुन्छ, सानसाना छोराछोरी छन्, उनीहरूलाई फरक पार्छ।
हो हो
राम्रो भन्ने केही पनि छैन आशिष।
हो।
तर यसमा मलाई अलिकति दुःख लागेको कुरा चाहिँ के भने संसारकै भनौँ न, संसारकै कुरा गर्दाखेरि इन्कम जेनेरेट गर्ने यो भइसकेपछि यसको एन्ड होला जस्तो अथवा यसलाई कसरी कम गराउन सकिन्छ भन्ने कुरामा हामीले कुरा गर्न सक्छौँ होला। चुरोट चाहिँ अब हामीले एज अ मेसेज नखाउँ भनेर भन्न सकिन्छ होला, तर यो क्याम्पेनिङ र के अरे एड त जान्छ नै जाँदैन र?
जान्छ नै, किनभने यसको एउटा इतिहास छ, यसको एउटा कारण छ र मैले अघि पनि भने एउटा ठुलो पैसा रिप्रेजेन्ट गर्छ यसले, होइन? र अब आजकलको जमानामा पैसा भनेको एउटा भनौँ न एउटा जग भइसक्यो, त्यो गलत हो तर जग भइसक्यो। त्यही भएर हाम्रो मिडियामा पनि सर्टन च्यालेन्जेसहरू छ, किनभने एडभर्टाइजिङ रेभेन्यू बिना मिडियाले चल्न सक्दैन, इन्डिपेन्डेन्ट रहन सक्दैन, होइन? र के किसिमले त्यो सब्सिडाइज पनि भइरहेको हुन्छ कि मिडियाको रोललाई यसले एडभर्टिजमेन्टले सब्सिडाइज गर्छ। एडभर्टाइजिङ नभयो भने त हामीले किन्न पर्यो, होइन, हरेक कुराहरू, होइन?
एक्ज्याक्टली।
एउटा पत्रिकाकै कस्टै एडभर्टिजमेन्ट नभयो भने भोलि 50 रुपियाँ हुनसक्छ, होइन? भनेपछि एक हिसाबले इन्फर्मेसन मान्छेलाई पुऱ्याउने हिसाबले सब्सिडाइज पनि भइरहेछ एक एङ्गलले हेर्ने हो भने, किनभने एउटा इन्डस्ट्रीले यसलाई चाहिँ भनौँ न स्पोन्सर गरिरहेछ, तर त्यो स्पोन्सरसिपसँगै उसको आफ्नो पैसाको रिटर्न त खोज्छ। मैले 1 लाख रुपियाँ लगानी गरेँ भने त म 5 लाख रुपियाँ कमाउँ भनेर सोध्छ।
एक्ज्याक्टली, एक्ज्याक्टली। अब यो
र अर्को कुरा म एउटा जोडौँ तिमीलाई कि मैले अघि नैको फोटो हेरेर मलाई के याद आयो भने चुरोट र रक्सी दुइटै खराब कुरा, यो फेरि एकाअर्काको परिपूरक हो कि, होइन?
एक्ज्याक्टली, एक्ज्याक्टली।
यो सँगसँगै जान्छ कि भोलि आज मान्छेले चुरोट खाइरहेछ भने त्यो मान्छेले भोलि गएर रक्सी पनि खान्छ र रक्सी खाने मान्छेले चुरोट खाने पनि सम्भावना उति नै बढी हुन्छ।
होइन होइन आशिष, तिमीले ठ्याक्क होइन, तिमीले अहिले यो कुरा भन्दाखेरि मैले कतिजनालाई do you smoke भन्दाखेरि not really but occasionally only when I drink भन्ने कति सुनिन्छ भन न।
Only when I drink. हो, धेरै धेरै यो हाम्रो समाजमा अहिले झन् अहिलेको हाम्रो लाइफस्टाइल हेर्ने हो भने चाहिँ यो एकदमै एकदमै यो एकदम नेचुरल आन्सर हो। फेरि मान्छेले चाहिँ अहिले आजकल एकदम यो भन्यो भने चाहिँ एक्सक्युज पनि दिन थाल्छ, not I don't smoke regularly तर ओन्ली when I drink भनेपछि त it's
त्यो मात्र होइन कि अनि अर्को कुरा कस्तो भइसक्यो भने हामीलाई आशिष, तिमीलाई सोसियलाइज हुनलाई पनि तिमी रक्सी खाँदैनौ चुरोट खाँदैनौ भने त तिमीले अलिकति केही रङ गरे हो कि सोसियलाइज हुनलाई ग्रुपमा मिल्नलाई पनि एउटा एक्सक्युज जस्तो भइसक्यो यो।
हो, किनभने त्यो इमेजै त्यस्तै गरी देखाएको छ, होइन? तिमीले भन्यौ अघि नै जहिले पनि राम्रो मान्छे चिटिक्क परेको, हेर्दाखेरि राम्रो, सबै साथीभाइसँग घुलमिल गरेर एकदम सेन्टर अफ एटेन्सन भएको मान्छेको हातमा चुरोट हुन्छ, होइन? चुरोट खाएर मरिरहेको मान्छे कहिले पनि मिडियामा देखिँदैन, होइन?
एक्ज्याक्टली।
र यो जुन अर्को कुरा चाहिँ अर्को एउटा कुरा के छ भने यही 2000 सर्वेमा मैले पाएँ, मलाई अलिकति अचम्म पनि लाग्यो। अब यो डेटा चाहिँ म कम्पेयर गर्छु, होइन, फेरि पनि हामी कार्यक्रममा डिस्कस गरौँ। तर 2000 सालमा चाहिँ के पाएको रहेछ भने जुन एउटा ग्लोबल स्मोकिङ प्रेभलेन्स भन्ने हुन्छ भने संसारभरि जुन स्मोकिङको प्रेभलेन्स हेर्ने हो भने जम्मा 29% छ, होइन, Out of the population.
okay.
तर नेपालमा चाहिँ त्यही पर्सेन्टेज 38.5% छ। भनेपछि हामी त ग्लोबल प्रेभलेन्स भन्दा पनि नेपालको प्रेभलेन्स is much higher.
त्यो किन होला आशिष, कज के हुनसक्छ?
त्यसको एउटा कारण के छ भने मेरो विचारमा हाम्रो स्मोकिङ चाहिँ हाम्रो सोसल नर्ममै भयो कि, किनभने हामीले हेर्ने हो भने हाम्रो गाउँघरमा पनि पुरानो जमानामा हाम्रो हुक्का चलन छ र देवी देवतामा पनि त्यो भनौँ न देखाइएको छ, होइन?
हुक्कादेखि लिएर हो
र फेरि के छ भने हाम्रो आमा बजैहरू पनि चुरोट खाउँ भन्दाखेरि त्यसलाई नराम्रो मानिँदैन, किन सोसाइटीले एक किसिमले एक्सेप्ट गरिसकेको कुरा हो।
नराम्रोले हो ट्रु ट्रु।
यो हेल्थको फ्याक्ट पछिबाट आयो र त्यो पनि किनभने फेरि त्यति बेला अवेरनेस पनि भएन कि चुरोट खाएर नराम्रो हुन्छ भन्ने कुरा मेसेजिङ गरिएन। अब अहिले हामीलाई थाहा भयो के हदसम्म कम पनि भएको छ। र मलाई जहाँसम्म लाग्छ अब अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भने अब मान्छे अवेर भएपछि त्यो कल्चर चेन्ज त भएको छ। आजकल पहिले जस्तो मान्छेले ओपनली पब्लिक पार्टीमा अथवा एउटा सभामा चाहिँ ट्याप्प लाएर चुरोट खाएर फुवाफुवा धुवा निकाल्न सक्दैन। एउटा सर्टन मान्छेलाई डर, एउटा अरूको एउटा ए मैले चुरोट खानु हुँदैन भन्ने भावना त आइसकेको छ।
यतिकै नोटिसै गर्दा पनि पहिला पहिला पब्लिक भेहिकलमा पनि यतिकै खान पाइन्थ्यो, अहिले त्यो छैन।
हो हो
इभन रेस्टुरेन्ट्सहरूमा पनि छैन।
हो
when you go to होटल्सहरू पनि स्मोकिङ रुम भनेर छुट्टै छुट्याइएको रुममा मात्र चुरोट खान पाइन्छ, नत्र त एस्ट्रे लाइटर पनि हुँदैन, होइन?
हो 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 हो।
अनि Ashish, on a personal note है, अब मैले तिमीलाई सोध्न मिल्छ कि मिल्दैन, have you ever smoked?
किन नमिल्ने? मेरो विचारमा यसमा मैले म एकदम प्राउडली किन भन्छु भने, विथ प्राइड किन भन्छु भने, yes I was a smoker, होइन? म पनि धेरै यङ एजदेखि नै चुरोट खान थालेको हो, तर मैले चुरोट छोडेको झन्डै 7.5-8 वर्ष भयो र I think I'm perfectly, I think proud of the fact, होइन?
त्यसभए तिमी आफू as a smoker who smoke, तिमीले कति वर्षमा चुरोट खान सुरु गर्यौ,
यङ एजै होला मेरो विचारमा।
कसरी सिक्यौ?
अब अहिले मैले ठ्याक्कै त औँलाउन सक्दिनँ, तर यो फ्याक्टर्सहरू चाहिँ डेफिनेटली काम गर्यो। साथीभाइहरूले पियर प्रेसर अथवा पियर इन्डल्जेन्स भनौँ होइन, साथीभाइहरूले पनि सपोर्ट गरे। कसैले त्यति बेला ए नखा भन्नु भने अब खाइँदै थियो होला, सबैजनाले ओहो के के। फेरि एउटा कस्तो हुन्थ्यो भने सुरुवातमा चाहिँ एउटा इन्क्विजिटिभनेस पनि हुँदो रहेछ कि के हुँदो रहेछ त यो चुरोट, किनभने हाम्रो मेसेजिङ त्यस्तै भइरहेछ कि हामीले त्यही भनेको छ जहिले पनि राम्रो मान्छेहरू। फेरि मलाई त्यति बेलाको याद छ, अमेरिकाको पनि एउटा ठुलो चुरोट कम्पनीले चाहिँ क्याम्पेन गरेको थियो, मार्बोलो म्यान भनेर हुन्छ नि, जहिले पनि एकदम त्यो काउबोयको घोडा चढेर एकदम एकदम ह्यान्डसम मान्छे घोडा चढेर चाहिँ एकदम चुरोटमा चुरोट खाने, चुरोटको एड होइन।
Yes, I remember that. I remember that face.
र त्यो त इभेन्चुअली कस्तो थियो भने चुरोट खानु भनेको नराम्रो होइन, यो त एकदम इन्ट्रेस्टिङ कुरा हो भने जस्तो हुन्थ्यो होइन। र मैले भने 16 वर्षदेखि सुरु गरेँ, साथीभाइ सबैजनाले खान्थ्यो, कसैले पनि नभएन भनेर अभियसली घरबाट लुकिएर खाइयो। र त्यति बेला चाहिँ के थियो भने एउटा डर चाहिँ हुन्थ्यो होइन, मेबी अब त्यो आफ्नो अपब्रिङले होला अथवा सोसाइटीको नर्म्सले होला कि हामी डराउँथ्यौँ कि ए कसैले देख्ला कि टोल छिमेकमा खाँदाखेरि पनि अब बाउआमाले देख्ला कि अथवा अङ्कल आन्टीले देख्ला कि अथवा टोल छिमेकै मान्छेले देखेर भन्दैला कि भन्ने डर चाहिँ हुन्थ्यो। तर आजकल चाहिँ त्यो डर म देखिदिनँ, किनभने सानो अहिले आजकलको भनौँ न 11-12 क्लासको बच्चाहरू पनि उनीहरू ओपनली फुवाइ फुवाइ चुरोट खान्छन्, कसैको डर देखिँदैन। हामी चाहिँ अलिकति डराउँथ्यौँ, तर तैपनि अलिकति
अनि तिमीले कसरी के किन छोड्यौ तिमीले चुरोट खान?
अब म मच्योर पनि भएँ, एजले पनि आयो, अब सिक्दै गएँ, देख्दै गएँ। र अब चुरोट खान त एउटा पोइन्टमा कस्तो हुन्छ भने खाइन्छ तर थाहा भइरहन्छ, एउटा फेज आउँछ कि you realise that त्यो यो नराम्रो हो, तैपनि त्यो एडिक्सन आउँछ कि। र निकोटिन जुन चुरोटमा भएको कुराहरू त्यो चाहिँ हेरोइनभन्दा पनि I think 100 times or something even होइन, don't quote me, तर एकदम निकोटिन हेरोइनभन्दा पनि बढी एडिक्टिभ हो।
even रेडियोहरूले पनि एभ्री टाइम भनिरहेको हुन्छ कि यो कुरा
त्यही भएर यो यसको एडिक्सन चुरोट छुटाउन धेरै बेर गाह्रो भयो होइन।
एडिक्टिभ हुन्छ। ओके,
र मान्छेले बारम्बार पनि नखानुहोस् किन भन्छ भने छुटाउन गाह्रो छ होइन। र तर मेरो स्टाइल चाहिँ के थियो भने मैले चाहिँ के गर्न खोजेँ, अब मलाई के भयो त्यति बेला कसरी भयो, तर म भगवान्को लागि एकदम धन्यवाद दिन्छु कि मलाई त्यो एउटा आयो सोच, र मैले जुन दिनदेखि छोडेँ र आजसम्म मैले चुरोट खाएको छैन, भनेपछि 8 वर्ष भयो मैले चुरोट खाएको छैन।
सो भनेपछि छोड्छु भन्यो भने त सकिँदो रहेछ।
किन नसकिने, सकिन्छ।
It's just your will power, right?
मैले धेरै मान्छे मेरै फ्यामिलीमा पनि देखेको छु जसले चाहिँ आजदेखि म खान्न भनेर उहाँले छोडेको, अहिलेसम्म छोड्नु भएको छ। म पनि त्यो एउटा इक्जाम्पल हो। तर कोही कोही मान्छे चाहिँ कस्तो हुन्छ भने अब म आज एउटा खाउँला, भोलि खाउँला, म दिनको दुईचोटि खान्छु होइन, हाफ भाँचेर खान्छु, त्यस्तो भनेर चाहिँ यो गलत कुरा हो।
हो, मैले तिमीलाई सोध्न लागेको कुरा के हो भने नि,
अब त्यो मर्ने कुरा खाइरहनु भएको छ तैपनि तपाईँले आफूलाई बेकुफ बनाउनु भएको छ। म चाहिँ भनौँ न त्यो चाहिँ त्यो हिसाबले चाहिँ काम चल्दैन। म मेरो विचारमा चाहिँ म त्यसो गर्नु चाहिँ गलत हो।
सुन न अशेष, तिमीलाई म फेरि पनि त्यही कुरा एकचोटि सोध्छु, जो मजाले चुरोट खान्थ्यो यति वर्षसम्म र जसले यसरी खानालाई छोड्यो होइन, तिमीले भन्यौ नि अब यत्रो दिन खाइरहेको छु, दिनको एउटा गरेर छोड्छु भनेर छोड्न सजिलो हुन्छ कि क्विट के अरे cold Turkey?
अब म त definitely Cold Turkey भन्छ तिमीले जुन चाहिँ होइन, त्यो जुन दिनदेखि छोडेपछि छोड्यो, म त्यो थ्योरीमा विश्वास गर्ने मान्छे हो। किनभने म त आफ्नै इक्जाम्पल छु नि त। मैले सायद एक दिन दुई दिन भनेको भए सायद त्यो हुँदैन थियो होला, तर अहिले मैले जब मैले छोडेपछि र फेरि अर्को कुरा के छ भने मैले के पनि सोच्न थालेँ भने अब मेरो सानो बच्चाहरू भएपछि मलाई के लाग्यो भने अब मैले चुरोट खाएँ भने त उनीहरूको लागि पनि मैले एउटा उदाहरण भइरहेको छु नि त। किनभने आफ्नो बच्चाले त आफ्नो बाबुआमालाई भन्छ, हेर्छ, देख्छ, त्यही अनुसारले सिक्छ, त्यही अनुसारले हिँड्न थाल्छ, उनीहरूले जे गर्यो त्यहीलाई फलो गर्छ। अब मैले त्यो चुरोट खाएँ भने त उसलाई त मैले त्यही सिकाउँछु भनेर त्यसले पनि मलाई एउटा भनौँ न एउटा उद्देश्य दियो कि म छोडौँ भनेर, र मैले छोडेपछि कम्प्लिटली छोडिहालेँ।
जब तिमीलाई निकोटिनको तलतल लाग्थ्यो, खान्छु जस्तो त्यो फिलिङ्स त आउँथ्यो, त्यतिखेर तिमीले के गर्थ्यौ?
अब म त्यही त भन्नु, मेरो अलिकति मेरो फरक भयो, मलाई त्यो तलतल आयो होला, तर मैले त्यो फेरि अर्को एउटा के हुन्छ भने सिफ्ट अफ के अरे एडिक्सन भनौँ न। अब चुरोट छोड्यो, ऊ पानपरागहरू गुटखा खान थाल्यो होइन, अथवा अरूको कुरा सुपारी खान थाल्यो, त्यो मेरो केसमा चाहिँ भएन। मैले चुरोट छोडेँ, मैले आजदेखि खान्न भने त्यो भोलिपल्टदेखि खाँदै खाइनँ, र मलाई सायद भयो होला यसो तलतल, मैले अब के गरेँ मलाई याद छैन, तर मैले अर्को अल्टरनेट चाहिँ म गइनँ कि
तिम्रै अघिको डेटालाई मैले फेरि एकचोटि भने, हुन त यो पुरानो डेटा 18 वर्ष अगाडिको डेटा भन्यौ तिमीले, वर्ल्ड वाइडै हामी चुरोट खाने रेसियोमा माथि पर्दा रहेछौँ। यसलाई अलिकति ओके,
प्रेभलेन्समा के, किनभने प्रेभलेन्स भनेको जुन चुरोट चाहिँ पर मेरो विचारमा पर पपुलेसन कतिले स्मोक गर्छ भन्ने किसिमको प्रेभलेन्स कि एउटा कसरी त्यो ऊ छ पपुलेसन वाइजमा
एक्ज्याक्टली, त्यो त पपुलेसन वाइज। अनि भनौँ न डेटामा राख्दाखेरि हामीले कम्पेरिटिभली त माथि पायौँ नि हामीलाई होइन।
हो। हामी धेरै माथि छौँ, अलिअलि मात्रै होइन, धेरै माथि छौँ।
भनिसकेपछि यसलाई मिनिमाइज गर्नलाई हामीले के गर्न सकिन्छ होला?
अब पहिले कुरा त यो जुन यो ल आयो, जुन एक्ट आयो 2068 सालको, यो नै ठुलो कदम हो मेरो विचारमा चाहिँ, किनभने कानुनी रूपमा हामी तयार भयौँ र सोसाइटीले पनि बुझ्यो कि यो गलत हो भन्ने कुरा, होइन?
Exactly.
र त्यसैले पनि एउटा सर्टन क्राइटेरियाहरू, सर्टन रेगुलेसनहरू राख्यो। सपोज अर्को एउटा इन्ट्रेस्टिङ मान्छेलाई थाहा नहोला, एउटा हाम्रो 100 मिटर रुल भन्ने छ, होइन, कि एजुकेसनल इन्स्टिट्युसन, हेल्थ इन्स्टिट्युसन, बच्चाहरूको चाइल्ड केयर सेन्टर, बुढाबुढीहरूको एल्डरीको चाइल्ड केयर सेन्टरहरू, अनि त्यसपछि रिलिजियस प्लेसहरू, यसको 100 मिटरको वरिपरि चाहिँ चुरोट रक्सीहरू चाहिँ बेच्न पाइँदैन, राख्न पाइँदैन।
है।
हेरे, अब यो रुल त एकदम राम्रो रुल हो खास त।
आशिष, तिमीले रुलको कुरा गर्दा एक दुईवटा पोइन्ट मैले मेन्सन गरिहालौँ है।
गर गर।
सुन न, यो the amount to be deposited on health funds चाहिँ चुरोटको रेभेन्यूबाट 25% रहेछ है। अनि यसको चाहिँ अब त्यो पैसा चाहिँ यही चुरोटले गर्ने प्रब्लमहरू डायग्नोस गर्नलाई खर्च गर्नुपर्ने भनेर लेखिएको रहेछ। धेरैवटा थियो त्यो Tobacco Product and Regulation Act 2068मा, तर मलाई आफूलाई अलिकति इन्ट्रेस्टिङ लागेको मैले दुई चारवटा पोइन्ट लेखेको थिएँ। तिमीले ठ्याक्क रुलको कुरा गरिहाल्यौ, म डिस्कस गर्छु है। अनि त्यही तिमीले भनेको जस्तो डेजिग्नेटेड एरियामा टोब्याको कन्ज्युम गर्न पाइएन, अनि matters to be included on the packet of wrappers अघि हामीले कुरा गऱ्यौँ होइन। अनि not to keep lighter and matches etcetera in the public places. हेर न कस्तो रमाइलो इन्ट्रेस्टिङ फ्याक्ट त छ नि, it's there.
हो हो हो, त्यही भएर मैले पनि भने यो फर्स्ट स्टेप के छ भने रेगुलेसन छ, एक्ट आइसकेको छ। अब यसलाई अबको यसको इम्प्लिमेन्टेसन भने फेरि हामी के छ भने जे कुरामा पनि इम्प्लिमेन्टेसन भने कि डन्डा लिएर मान्छे पछाडि पर्ने नै कल्चर छ। तर के म भन्छु भने मैले हिजो अस्तिदेखि नै हाम्रो सबै कुरामा एउटा सोच्दै आएको कि पहिले कुरा के सोच्न पर्यो भने म गर्छु, हामी सक्छौँ भन्ने सोच्न पर्यो कि गर्नेको सुरु मबाट, अनि हामीले सक्छौँ, मैले गरेँ मात्रै हामीले सक्छौँ भनेको it starts with an individual के।
Very well said,
सो हामी त्यो कन्सेप्टबाट गयौँ भने चाहिँ, र फेरि के छ भने आजकल त्यो कल्चर सुरु भइसक्यो मलाई जहाँसम्म लाग्छ।
very well said.
अब हामीले राम्रो कुरा गरौँ, अब हाम्रो कार्यक्रमको अन्त्यतिर आयो, अहिले बसमा चुरोट कसैले खायो भने, ड्राइभरले खायो भने पनि ए गुरुजी चुरोट नखानुहोस् भन्ने सुरु भइसकेको छ, होइन?
छ।
रेस्टुरेन्टमा पनि आजकल पहिले मान्छे अलिक डराउँथ्यो, आजकल वेटरहरूले पनि म्यानेजरहरूले त्यहाँको कर्मचारीले आएर भन्नुहुन्छ कि चुरोट नखाइदिनुहोस् भनेर। त्यति बेला मान्छेले अरूहरूले पनि सपोर्ट गर्छन्, ए हुनै नै भन्छन्, होइन? बाटोमा हिँड्ने मान्छे पनि आजकल अलिकति डराएर खास जस्तो मलाई फिल हुन्छ। यङ्स्टर्समा त्यो छैन, तर अलिक ठुलो मान्छेमा त्यो बुझिसकेको छ। र अब सर्टन मेरो विचारमा जुन मिडिया, जुन हाम्रो एडभर्टिजमेन्ट, त्यसले सपोर्ट गरेदेखि चाहिँ बिस्तारै यो आउँछ र अगेन हामीबाट सुरु गरौँ,
Exactly, and we are here as I said Ashish, फेरि पनि यो कुरालाई एउटा पोइन्ट समातेर हामी फेरि पनि कुरा गर्ने नै छौँ। Thank you so much for sharing तिम्रो आफ्नो इन्साइट्सहरू पनि होइन।
होइन?
I hope it helps. सबैजनालाई थाहा छ चुरोट खानु नराम्रो हो भनेर, it's just लत छुटाउन गाह्रो हुन्छ होइन।
हो,
अब हामीहरूसँग कति छ समय?
अब बिस्तारै हामी अन्ततिर आइसकेका छौँ, होइन?
ओके,
अब पास गरौँ है, र हामी कमिट के गरौँ भने हामी सुरुवात आफैबाट गरौँ।
हुन्छ हुन्छ।
आज तपाईँलाई मेरो सबैजनालाई अनुरोध के छ भने चुरोट खाइरहनु भएको छ भने आजैदेखि चुरोट निभाइदिनुहोस् र छोडिदिनुहोस्।
Smoking is bad for health.
ल, त्यही भन्दै हामी न्युजमा ट्रान्सफर गरौँ।
आज न्युजमा जाँदैछौँ। आज न्युजमा हुनुहुन्छ आकाङ्क्षा। फेरि भोलि बिहान 6:40मा गुड मर्निङ नेपाल भनेर हामी आउने नै छौँ। हस् त, नमस्कार।
Bye bye.
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.